ट्रेलरमै हेर्दाखेरि पनि वाउ, यतिको एक्टर चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिन्छ भन्ने फिल चाहिँ दिनुभएको छ उहाँले।
सिक्स प्याकमा फिदा हुनुभएको छ।
त्यस्तो भन्दा नि हुन्छ, केही फरक पर्दैन।
सिक्स प्याक पनि बनाउनु भएको रहेछ होइन। सो अब धेरैजना अब युवतीहरूले उहाँलाई त्यो रूपमा पनि मन पराउनुहुन्छ होला। प्लस एक्टिङको सिलसिलामा त्यो सायद स्क्रिप्ट अनुसार, क्यारेक्टर अनुसार चाहिने भएको भएर पनि हेर्दा एकदम मजा छ।
उहाँको अब एक्सन अहिलेसम्म अब सायद यस्तो एक्सन मुभी पनि त्यति भएको छैन होला। उहाँको एक्टिङ जुन अब त्यो एक्सनको स्किल छ एकदमै राम्रो छ है।
उहाँले चाहिँ यत्रो वर्ष त्यो क्यारेक्टर मेन्टेन गर्नको लागि आफूले लिनुभएको टाइम, आफूलाई गर्नुभएको मेहनत देखेर चाहिँ हामीले पनि एउटा सिक्ने मौका छ।
उहाँको जुन सिक्स प्याक पनि छ त्यो अहिलेसम्म सायद अरूहरूको सायद छैन होला सायद होइन, नेपाली इन्डस्ट्रीमा होइन।
एभ्रिथिङ मेबी होइन, एज एन एक्टर उहाँमा हुनुपर्ने हरेक गुण चाहिँ मैले देखेँ हिजो ट्रेलर हेर्दाखेरि। सो सबै गुण छ जस्तो लागिरहेछ सायद।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यो वर्ष दसैँमा धेरै फिल्महरू आइरहेछ होइन। पछिल्लो समय युवा युवतीको त ढुकढुकी नै भनौँ होइन, समीर ढुकढुकी नै भइसकेका छन्, उनको पनि फिल्म आउँदैछ, कसरी हेर्दै हुनुहुन्छ?
सरी, कसको भन्नुभयो? Oh my god, we are very excited. मैले हिजो भर्खर उहाँहरूको ट्रेलर रिलिज भयो होइन। सो हिजो भर्खर ट्रेलर हेरेँ अनि ट्रेलर हेर्दा नै ओ my God, अब हामी यो नयाँ पुस्ताहरू जसले चाहिँ यो मुभिजहरूलाई माया गर्छौँ नि, नेपालमा यस्तो खालको पनि अब टेक्नोलोजीदेखि लिएर हरेक डिरेक्सन एभ्रिथिङ बन्दै रहेछ भनेर एकदम खुसी लाग्यो होइन। सो एकदम एक्साइटेड पनि छु म।
विशेष गरी अब उहाँको कुरा गर्ने हो भने त बिराज भट्ट एउटा नेपाली फिल्म इन्डस्ट्रीको ब्रान्डै हुनुहुन्छ होइन। अब शेरको बच्चा शेरै आउँदैछ भन्ने खालका हल्ला पनि छन्।
त्यही त, हिजोको वर्क हेर्दा त डेफिनेटली होइन। सो उहाँको मैले अलिकति ब्याकग्राउन्डहरूमा पनि उहाँको इन्टरभ्युजहरू हेरेको थिएँ होइन। सो उहाँले चाहिँ यत्रो वर्ष त्यो क्यारेक्टर मेन्टेन गर्नको लागि आफूले लिनुभएको टाइम, आफूलाई गर्नुभएको मेहनत देखेर चाहिँ हामीले पनि एउटा सिक्ने मौका छ। अब अभियसली बिराज भट्टजी उहाँलाई त हामीले लेजेन्डै भन्छौँ, उहाँसँग हेर्दै आएको। सो उहाँले चाहिँ आफ्नो नयाँ पुस्तालाई पनि एउटा त्यो ट्रान्सफर गर्नुभएको जस्तो लागिरहेछ र हाम्रो लागि पनि मोटिभेसन छ। So welcome to the industry, हामी एकदम एक्साइटेड छौँ उहाँहरूको।
जस्तो उहाँको के कुरा मन पर्यो यसो चट्ट ट्रेलरमा हेर्दा, भिडियोतिर हेर्दाखेरि के कुरामा चाहिँ तपाईँ फिदा हुनुभयो जस्तो लाग्छ?
एभ्रिथिङ मेबी होइन, एज एन एक्टर उहाँमा हुनुपर्ने हरेक गुण चाहिँ मैले देखेँ हिजो ट्रेलर हेर्दाखेरि। सो सबै गुण छ जस्तो लागिरहेछ। सायद मुभी हेरेपछि अझ पनि म यो चिजलाई बयान गर्न सक्ने सक्षम हुन्छु।
ट्रेलर हेरेपछि धेरैजनाले उहाँको सिक्स प्याकको पनि कुरा गरिराख्नु भएको छ होइन, कतिको नोटिस गर्नु भएको छ?
डेफिनेटली, why not होइन। एउटा क्यारेक्टरको लागि अब चाहिने होला सायद त्यो, उहाँले त्यो क्यारेक्टरको लागि चाहिँ डिभोटिङ भएर सिक्स प्याक पनि बनाउनु भएको रहेछ होइन। सो अब धेरैजना अब युवतीहरूले उहाँलाई त्यो रूपमा पनि मन पराउनुहुन्छ होला। प्लस एक्टिङको सिलसिलामा त्यो सायद स्क्रिप्ट अनुसार, क्यारेक्टर अनुसार चाहिने भएको भएर पनि हेर्दा एकदम मजा छ।
फिल्मै नआइकन उहाँ चाहिँ युवतीहरूको युवाहरूको ढुकढुकी बनिसक्नुभयो अरे होइन, त्यस्तो कुरा आइरहेछ। तपाईँ पनि यति हिरोइनभन्दा कम हुनुहुन्न होइन, तपाईँको पनि ढुकढुकी बनिसक्नु भयो कि क्या हो बिराज भट्टको छोरा?
अब यो चाहिँ हामी फिल्म हेरेपछि होइन अझ मजाले डिस्कस गरौँ ल। अहिले हेर्दा चाहिँ सो उहाँहरूको जुन चाहिँ ट्रेलरमै हेर्दाखेरि पनि वाउ, यतिको एक्टर चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिन्छ भन्ने फिल चाहिँ दिनुभएको छ उहाँले।
फिल्म इन्डस्ट्रीमा नेपाली फिल्म इन्डस्ट्री अहिले जुन खस्किरहेको छ भन्छन् होइन, त नयाँ पुस्ताले पनि अहिले लिड गरिरहनु भएको छ, उहाँ आइसकेपछि चाहिँ उहाँले पनि लिड गर्ने सम्भावना छ है भन्ने बहस चल्न थालेको छ, के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि उहाँले आएपछि अब हरेक पुस्तामा एउटा एउटा हुन्छ नि पिँढीमा चाहिँ केही न केही हाम्रो लागि मोटिभेसन निस्किराख्नु भएको हुन्छ होइन। सो अभियसली उहाँहरू आएपछि चाहिँ उहाँ त अभियसली मलाई राम्रो नै गर्नुहुन्छ जस्तो लाग्छ होइन। सो उहाँ सँगसँगै हामी नयाँ पिँढीहरू जो आउनु खोजिरहेको छ, जो उहाँहरूलाई हेरेर मोटिभेट भइरहेछ, सो हाम्रो लागि पनि उहाँले चाहिँ एउटा सिडी बनाइदिनु भयो जस्तो लाग्छ।
हस् त, तपाईँको good name?
My name is Puja Giri. Thank you so much. हस्।
होइन, म
जस्तो दसैँमा त है यो बडा दसैँ भने जस्तै फिल्महरूको जात्रै लाग्ने बेला भएको छ होइन, धेरै फिल्म आउँदैछ, जस्तो बिराज भट्टको छोराको पनि कुरा आइरहेछ, कतिको चर्चा सुन्दै हुनुहुन्छ?
विराट
बाह्र गाउँको बारेमा चाहिँ चर्चा एकदमै भएको छ होइन, किनभने उहाँको जो अब बिराज भट्टको छोरा हुनुहुन्छ समीर भट्ट I think है, उहाँको अब एक्सन अहिलेसम्म अब सायद यस्तो एक्सन मुभी पनि त्यति भएको छैन होला। उहाँको एक्टिङ जुन अब त्यो एक्सनको स्किल छ एकदमै राम्रो छ है। उहाँको जुन सिक्स प्याक पनि छ त्यो अहिलेसम्म सायद अरूहरूको सायद छैन होला सायद होइन, नेपाली इन्डस्ट्रीमा होइन। I think उहाँले अबको जेनेरेसनलाई चाहिँ एकदमै अब भनौँ न लिड गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ त उहाँको सिक्स प्याकमा फिदा हुनुभएको छ,
त्यस्तो भन्दा नि हुन्छ, केही फरक पर्दैन।
एक्साइटेड हुनुहुन्छ उहाँको फिल्म हेर्न चाहिँ?
एकदम एक्साइटेड छु, एकदमै एक्साइटेड।
उहाँको ट्रेलर हेर्नु?
ट्रेलर हेरेको छु, हेर्न चाहिँ अब ट्रेलर चाहिँ एकदमै राम्रो लागेको छ। त्यही हेरेर नै मैले अहिले हजुरहरूलाई थोरै अब भनिरहेको हो होइन।
जस्तो उहाँको अरू अरू कुराहरू के मन पर्यो ट्रेलर हेर्दाखेरि चाहिँ?
त्यही उहाँको एक्सनै हो,
भनेपछि अब समीर भट्ट नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 नायक बन्न सक्छ?
चान्सेस छ एकदमै।
के कुरा चाहिँ प्लस देख्नुहुन्छ?
अब त्यही हो एक्सनको थ्रुबाट र अब उहाँको डान्स पनि एकदमै राम्रो छ है, डान्स मुभहरू पनि धेरै राम्रो गर्नुभएको छ। त्यही भएर उहाँको एक्सन र डान्स मुभहरू अनि मैले भने अलरेडी सिक्स प्याक्सको कारणले गर्दा चाहिँ उहाँ सायद अहिलेको जेनेरेसनलाई पनि अब एकदमै लिड गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ बिराज भट्टलाई चिन्नुहुन्छ होइन?
मैले चाहिँ राम्ररी चिनिनँ। म नेपाली मुभी अब अलिअलि मात्रै हेर्छु, धेरै चाहिँ हेर्दिनँ। फिल्म त्यस्तो विधि चाहिँ हेर्दिनँ म, त्यही भएर राम्रो थाहा चाहिँ छैन राम्ररी।
भनेपछि अब यो फिल्म चाहिँ हेरेर जानुपर्छ जस्तो छ बिराजको छोरालाई हेर्न भएको छ होइन?
हजुर, त्यो चाहिँ छ।
बिराज भट्ट चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बिराज भट्ट त अब एकदमै राम्रो लाग्छ, उहाँको पालोमा पनि उहाँ एकदमै राम्रो अब एक्सन हिरो भनेर चिनिनुहुन्छ होइन। उहाँको नि मलाई पहिला मुभीहरू पनि हेरेको छु भनौँ न अब होइन। अब अहिले चाहिँ अब उहाँको छोराको आएको छ, त्यो पनि हेर्नुपर्छ। सबैलाई भन्छु, सबैजनाले आएर हेरिदिनु होला।
जस्तो फिल्ममा बिराज र बाउ छोरालाई देखिन्छ होइन, अब फिल्मभित्र के छ रिलेसन त्यो थाहा छैन होइन, फिल्मभित्र चाहिँ बाउ छोराको कस्तो खालको सिन हेर्न चाहनुहुन्छ तपाईँ?
अब बाउ छोराको अब त्यही हो, दुईजनाको अब एक्सन र डान्स कम्पिटिसन कतिको बुवा र अब छोराकोमा डिफ्रेन्स देखिन्छ होइन, त्यो हेर्न चाहिँ एकदमै रहर छ। हस्, thank you so much.
Film हेर्नुभयो है बेहुली फ्रम मेघौली, कस्तो लाग्यो?
डेफिनेटली एकदमै रमाइलो लाग्यो हेर्दा हेर्दै होइन। सो क्यारेक्टरले भन्ने हरेक मेसेज चाहिँ हाम्रो मनबाट हुन्छ नि, as a woman, woman centric भएको भएर पनि आफैले भनिरहेको जस्तो लागिरहेको थियो। Wow, hats off to the team.
यसको स्ट्रङ पार्ट चाहिँ के जस्तो लाग्यो?
स्टोन पार्ट चाहिँ एउटा वुमेनलाई समाजमा आफू सक्षम हुन कतिको इम्पोर्टेन्ट छ र अब सक्षम भएपछि चाहिँ त्यो बाहेक अरू प्रायोरिटिजहरू पनि बिस्तारै बन्दै जान्छ भन्ने एउटा मेसेज जुन छ नि, हामीले प्रायः चाहिँ पोलिटिकल मेसेज यो हुन्छ नि देशप्रतिको मेसेजहरू प्रायः फिल्ममा देखिरहेको हुन्थ्यो, तर यो पालि चाहिँ एउटा सामाजिक मेसेज साथै एउटा पर्सनल इन्डिभिजुअलले पाउने मेसेज एउटा वुमेन सेन्ट्रिक भएको भएर चाहिँ जस्ट वाउ लाग्यो मलाई।
फ्यान्टास्टिक है, कतिको हाँस्नुभयो,
हजुर, एकदम मजाले फिल्ममा हाँसेको नि थियो, इमोसनल पनि सिनहरू थियो होइन। सो एकदम रिलेटेबल भयो क्या क्यारेक्टर, थोरै थोरै अलिकति इमोसनल भएर टच भयो, मेसेजले एकदमै टच भयो, सिटी पनि बजायौँ, ताली पनि बजायौँ।
रुवाए कि रुवाए?
एकदम राम्रो होइन,
एकदमै राम्रो छ फिल्म चाहिँ, एकदमै सोचेको भन्दा राम्रो। त्यसमाथि अब हाम्रो बहिनीको नि क्यारेक्टर थियो होइन, जसमाथि अब स्वस्तिमा खड्काको बहिनी रोल बनेर खेलेको हाम्रो सिमरन खड्का, उसको पनि उसको एक्टिङ र कम्बिनेसन त्यो दुईजना दिदीबहिनी रियल जुन देख्नुपर्ने थियो त्यो पनि देखेँ, एकदमै बेस्ट, एकदमै राम्रो लाग्यो। सोचेको भन्दा नेपाली मुभी चाहिँ यतिको हुनु भनेको सोचेको भन्दा चाहिँ धेरै राम्रो भयो भनौँ न।
भनेपछि तपाईँहरूले सोचे भन्दा राम्रो पाउनुभयो बेहुली फ्रम मेघौली।
सो
धेरै राम्रो छ। हामीले जति सोचेर आएको थियो एक्सपेक्टेसन भन्दा धेरै राम्रो छ। हामीहरू चाहिँ कलङ्कीबाट आएको, हजुर, फिल्म हेर्नकै लागि आएको।
फिल्म हेर्नकै लागि विशेष गरी अरू चाहिँ के मन पर्यो?
अरू चाहिँ यस्तो हो, हाम्रो जुन सोसाइटीमा हाम्रो जुन त्यो नलेज दिनुपर्ने थियो होइन, कतिजनाको यो रियल लाइफमा भोगिरहेको घटनाहरू थियो नि, त्यसमा पनि त्यो सीमित परेर देखाएको छ होइन। त्यो चाहिँ एकदमै राम्रो लाग्यो, किनभने हरेक फ्यामिलीमा यो बुझ्ने कुरा पनि हो नि त। लाइक मम्मी ड्याडीहरूले कति छोरी मान्छेहरूलाई प्रेसर दिइरहेको हुन्छ नि त, अनि त्यो अनुसारले चाहिँ अब मम्मी ड्याडीले पनि बुझ्नुहुन्छ होला सायद यो फिल्म हेरेपछि त्यति धेरै नगर्नु भनेर, त्यस्तै भइरहेको छ।
जस फिल्मको कन्सेप्ट चाहिँ एकदमै चित्त बुझ्दो छ।
हजुर।
जस्तो तपाईँहरू त अनम्यारिडै होला है सायद,
म्यारिड हो म,
सरी गाह्रो छैन।
म्यारिड हो, बाबु छ एउटा सानो।
कतिको तनाव थियो, प्रेसर थियो?
मलाई त्यस्तो तनाव प्रेसर केही पनि थिएन, मेरो पालोमा त्यस्तो केही पनि थिएन।
नमस्कार सिस्टर, फिल्म हेर्नुभयो,
नमस्कार। एकदमै राम्रो लाग्यो हेरी, एकदमै राम्रो।
विशेष गरी के
विशेष गरी चाहिँ यो वुमन इम्पावरमेन्टको बारेमा पनि छ अहिले भइरहेको चाहिँ, स्पेसली यो कुराहरू चाहिँ कति नेग्लेक्ट गरिरहेको हुन्छ, त्यो निकालेर चाहिँ मेन पोइन्ट राखेर चाहिँ एकदम राम्रो लाग्यो मलाई। हजुर, एकदमै धेरै छोयो, एकदम राम्रो थियो।
कतिको छोयो फिल्मले?
विशेष चाहिँ जुन चाहिँ हामी केटीहरूले चाहिँ नर्मली चाहिँ कुराहरू उठाउन सकिँदैन, जहिले पनि त्यो पोइन्टहरू निकाल्न सकिँदैन, त्यो बारेमा चाहिँ मजाले कुरा गरेको चाहिँ धेरै राम्रो लाग्यो।
हस्, thank you sir.
हस्, thank you.